दर्शकवृन्द नमस्कार, माउन्टेन संवादमा स्वागत छ। म प्रमिला खतिवडा। माउन्टेन संवादमा आज हामी विशेष गरेर नेपालको राजनीति सही ट्र्याकमा छ कि छैन यस विषयवस्तुमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। दर्शकवृन्द, पछिल्लो समय नेपालको राजनीति सङ्कटमा रहेको छ। नेपालको राजनीतिले सही गति लिन सकेको छैन। नेपालको राजनीति कसरी चलिरहेको छ, सही ट्र्याक लिन के गर्नुपर्छ, अहिलेका नेताहरूले जसरी देशलाई सञ्चालन गरिरहेका छन् यसमा सही छ कि छैन, परिवर्तन गर्नुपर्छ कि पर्दैन, यिनै विविध विषयवस्तुमा केन्द्रित भएर कुराकानी गर्नको लागि यतिखेर हामीसँग स्टुडियोमा हुनुहुन्छ विगत निकै लामो समयदेखि राजनीतिक क्षेत्रमा सक्रिय रहँदै आउनुभएका राजनीतिक अगुवा, राजनीतिक विश्लेषक मोहन चापागाइ। हजुर, यहाँलाई स्वागत छ कार्यक्रममा।
ल नमस्कार, सबै नेपाली जनताहरूमा मेरो प्रणाम। किन प्रणाम भनेको भने जनता भनेका भगवान हुन्।
हजुर,
मेरो कुरा सुनिदिनुहोस्, एउटा कुरो पहिलो कुरो विचार गर्नुहोस्, आत्तिने मात्तिने ठस्किने मस्किनेबाट मुक्त हुनु।
ल अब हामी सुरुवात गरौँ। नेपालको राजनीति अहिले जुन गतिमा चलिरहेको छ, यो राजनीतिलाई यहाँले कसरी हेरिराख्नु भएको छ, कसरी विश्लेषण गरिराख्नु भएको छ? यहाँको त निकै लामो अनुभव पनि रहेको छ, के छ अवस्था?
अवस्था नेपाली र नेपाली र नेपालीत्व राष्ट्र राष्ट्रिक राष्ट्रियताको निम्ति राजनीति भएको छैन, व्यापार भएको छ। राजनीतिलाई व्यापारमा लगेका छन्। तपाईँले नेता भन्नुभयो, नेपालमा एउटा पनि नेता जन्मेको छैन। ल
यहाँले विगत निकै लामो समय, कति सालदेखि यहाँले राजनीति सुरु गर्नुभयो?
म 17.5 सालमा पञ्चायती यो राजा महेन्द्रले विश्वेश्वरको सरकार गिराइसकेपछि म बनारस पढ्ने व्यवस्था नेपालमा राम्रो थिएन। म पढ्न भनेर बनारस गएँ। बनारस जाँदाखेरि बनारस नेपालको राजनीतिको अखडा थियो। यहाँबाट निर्वासन भएका सबै भएका, पढ्न गएका, माने त्यो बुढाबुढी तीर्थ गर्न गएका, मोक्ष पाउन गएका, काश्याम मरणा मोक्ष भनेर पनि हिँडेका ती सबै ती थिए। म त्यो ठाउँमा पढ्न गएँ। पढ्न जाँदाखेरि भयो के भनेदेखि मेरो अब कुन खालको राजनीतिक चेतना रहेछ कि क्या हो, म एउटा दार्शनिक प्याटर्नको मेरो जीवन रहेछ कि क्या हो। अर्को मलाई एउटा रमाइलो के भयो भन्नुहुन्छ भने मलाई म एक ठाउँ त बोलेको छु, मलाई स्त्रीले जन्माएको कि पुरुषले जन्माएको मैले आमा देखिनँ।
जसो ठ्याक्कै भन्नुपर्दा यति सालदेखि चाहिँ मैले राजनीति
22 सालदेखि चाहिँ साँच्चैको राजनीतिमा म आएँ। म त्यहाँको बनारस छात्र परिषद वाराणसीको महासचिवमा चुनाव जितेँ मैले।
चुनाव कुन पार्टीबाट जित्नुभयो?
पार्टी हुँदैन थियो त्यतिखेर। छात्र सङ्घ भनेपछि तपाईँहरूले यही इतिहास पढ्नु भएको छैन। अहिलेका यहाँ तपाईँहरूले बनाएका नेताहरू यी सङ्गठनका नेता हुन्, यी देशका नेता छैनन्। यो बार बार मैले भनेको छु। त्यो छात्र सङ्घ संयुक्त हुन्थ्यो। यहाँबाट पढ्नु त्यहाँ नेपाली काङ्ग्रेस समर्थक पनि हुन्थे, नेपाल कम्युनिस्ट पार्टी समर्थक पनि हुन्थे, यिनीहरूका सङ्गठनका नेता पनि त्यहाँ बस्थे निर्वाचनमा, जस्तो कि पुष्पलालजी, विश्वेश्वरहरू त जेलमा हुनुहुन्थ्यो, मोहन विक्रमजीहरू जेलमा हुनुहुन्थ्यो, मनमोहनजी जेलमा हुनुहुन्थ्यो, पुष्पलालजी तुलसीलालजीहरू बस्थे, सुवर्णजी कलकत्ता बस्नुहुन्थ्यो, काशीनाथ गौतम, अच्युतराज रेग्मीहरू यिनीहरू त्यहाँ चाहिँ नि आउने जाने गर्थे। तर म कम्युनिस्ट पार्टी पुष्पलालजीको समर्थक भएर मैले 22 सालमा चुनाव जितेको हुँ त्यहाँ।
2022 सालदेखि
र त्यो एक छत्र मेरो राज्य अन्तिम समन्वय राज्यै भयो त्यहाँ, कसैले मलाई चलाउन सकेन। ल त्यही हो,
अहिलेसम्म आइपुग्दा, जसरी यहाँले 2022 सालदेखि कुरा गर्नुभयो, अहिले 77 साल लागिसकेको छ, यो अवस्थामा आइपुग्दा नेपाली राजनीतिमा के कस्ता परिवर्तन पाउनुभयो? जसरी चल्नु पर्थ्यो त्यो अनुसार भएका छन् कि छैन?
चलेको छैन। बरु राणाले यो देश बचाए, विदेशी गुलामी गराएनन्। 7 सालको क्रान्ति भनिन्छ, राणा शासनको 104 वर्षको राणा शासन ढालियो भनिन्छ, तर तीदेखि विदेशी हस्तक्षेप स्वरूप हो नेपालको अस्तित्व मासिएर जाँदैछ। अहिले पनि यो सकिएको छैन। ल
विदेशी हस्तक्षेप बढिरहँदा कुन देशको बढी हस्तक्षेप देखाइन्छ?
अब के भयो भन्नुहुन्छ भने सुन्नुहोस्, इतिहास पढ्नुहोस्, हेर्नुहोस्। अब खतिवडा बहिनी भन्छु मैले होइन, तपाईँको प्रमिला होइन त नाम, प्रमिला बहिनी सुन्नुहोस्, यो किन ट्र्याकमा राजनीति त्यो 7 सालदेखि नै ट्र्याक परेन।
हजुर हजुर हजुर। यहाँले जुन यहाँको अवधिभरमा
मैले अस्ति भर्खरै पनि बोलेको छु, यहाँ सिस्टमको विकासै गरिएन। राजनीति परिवर्तन भइसकेपछि जनता र जनताको लागि, राष्ट्रको लागि, राष्ट्रको इज्जतको लागि एउटा सिस्टम बसाल्नुपर्छ, तर त्यहाँ सिस्टम बसालिएन।
सुरुदेखि नै सिस्टम नबासेको हो,
सुरुदेखि नै अहिलेसम्म सिस्टम बसालिएको छैन। अब तपाईँ
तर नेपालको राजनीतिमा त यहाँले कुरा गर्नुभएको जस्तै पुष्पलाल बीपीको राजनीतिलाई त निकै नै सिद्धान्तको राजनीति, निष्ठाको राजनीति मानिन्छ नि त।
पुष्पलाल पनि बेची खाए, पुष्पलालको पार्टीका मान्छे एकजना पनि शासनमा पुगेका छैन। अस्ति भर्खरै तपाईँहरूको टिभीमा मैले सुनेका थिएँ, कहिले हो, पुष्पलालको 6 सालमा गठन गरेको पार्टी पुगो सरकारमा भनेर, पुगेको छैन। बरु न्यायालयले भेटेछ कहाँबाट सत्य। ऋषि कट्टेल भन्नेले जो चलाएको नेपाल कम्युनिस्ट पार्टी छ त्यो पुष्पलालको उत्तराधिकारी हो। तिनीहरूका साथ चाहिँ जुन त्यसमा काम गर्ने साथीहरू हुनुहुँदो रहेछ, मलाई त थाहा थिएन। म त कम्युनिस्ट विचारधारा गलत हो, मार्क्स गलत हुन्, वर्गविहीन समाज हुँदैन, राज्यविहीन समाज हुँदैन, संसार तहस नहस हुन्छ भन्ने नीति बोकेर आएको मान्छे। तर मै मात्रै सही त भन्नु हुँदैन। हेर्नुहोस् प्रमिलाजी, त त्यहाँ लोकनारायण सुवेदीले बोलेको कति मिठो बोलेको छ पुष्पलालका उत्तराधिकारीले। तर अहिले शासन गर्ने जति छन् यी पुष्पलाललाई गद्दार भनेर यिनलाई अपवाद गर्ने मान्छेले गरेका छन्। अर्को विश्वेश्वरलाई पनि बेची खाएका छन्। विश्वेश्वरले अन्तिमको भोला चटर्जीको अन्तर्वार्तामा भनेको छ, राजा र मेरो घाँटी जोडिएको छ भनेको छ। तर अन्तिममा गिरिजा प्रसादको म समर्थक भएर देशव्यापी मैले चुनाव अभियान पनि चलाएँ। तर 12 बुँदे सम्झौता गर्न दिल्ली जानुभयो, कम्युनिस्टसँग मिल्न जानुभयो। जब के
यहाँले अनि कम्युनिस्ट पुष्पलालसँग बसेर सँगसँगै बसेर कम्युनिस्ट राजनीति सुरुवात गर्नुभयो, फेरि पनि यहाँले गिरिजा प्रसादसँग मिलेर राजनीति अगाडि सुरु गर्नुभयो।
भयो के भने पञ्चायत ढलुन्जेलसम्म म पञ्चायती व्यवस्था विरोधी भएँ एउटा त। अनि म काङ्ग्रेस किन होइन भन्दा ग्रीष्मबहादुर देवकोटाले लेखेको राजनीतिक दर्पण पढ्थेँ। त्यो पढ्दाखेरि त यो देश त बेच्ने पनि रहेछ यो काङ्ग्रेस भन्ने लाग्यो मलाई। अनि पढ्दै जाँदा पढ्दै जाँदा पढ्दै जाँदा मैले विश्वेश्वरलाई चाहिँ राष्ट्रवादी माने, किनभने उनले राष्ट्रको बचाउको निम्ति
भनेपछि यहाँ चाहिँ कस्तो देखियो भने राजनीतिमा समग्र राजनीतिमा गर्ने जुन पार्टी भन्दा पनि व्यक्ति विशेष चाहिँ कोही कोही राम्रा हुन्छन् भन्ने कुरा विश्वेश्वरबाट।
होइन होइन होइन, मैले के भयो भने पुष्पलालजीको पार्टीको सङ्गठन, नेपाल कम्युनिस्ट पार्टीको सङ्गठनको निम्ति म हिँडेँ। म शोषण रहित समाज कायम हुन्छ भनेर, म शोषण रहित समाज कायम हुन्छ भनेर कम्युनिस्ट पार्टीमा लागेँ। पुष्पलालजीको पार्टीको पूर्वाञ्चल ब्युरोको म सेक्रेटरी पनि भएँ, इन्चार्ज पनि भएँ। हेर्नुहोस् प्रमिलाजी, म इन्चार्ज पनि भएँ। तर त्यो मार्क्सवादको त्यो सिद्धान्त पढ्दै जाँदा, जब पढ्दै गएँ पढ्दै गएँ पढ्दै जाँदा मार्क्सवाद भनेको दर्शन हो, राजनीतिक प्रणालीमा फेलियर छ, यो यसबाट हुँदैन, यसको गन्तव्य जनआन्दोलन गराउन्जेलसम्म मजदुर, दुनियाँका मजदुर एकजुट हौ भन्न मिल्छ, तर यसको गन्तव्य, यसको लक्ष्य अन्तिममा राज्यविहीन र समाजविहीन छ भनेर उहाँले लेख्नुभयो।
हजुर,
यो गलत गर्नुभयो भनेर मैले विरोध गरेँ। पुष्पलालजीलाई नै राखेँ, एमाललाई यो चाहिँ नै वर्गविहीन त समाज हुँदैन त भनेर।
नेपालको जस्तो नेपालको राजनीतिमा सुरुवाती चरणदेखि नै दुई ठुला पार्टीहरू चाहिँ अग्रणी रूपमा रहेका छन् र अहिलेसम्म त्यो परिपाटी पनि रहेको छ नेपाली कङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले। जस्तो अहिले एमाले कङ्ग्रेस सुरुवातीदेखि नै अहिलेसम्म आइपुग्दाखेरि यहाँले पनि दुवै पार्टीभित्र बसिरहँदाखेरि कुन पार्टी चाहिँ अलिक बढी राम्रो देखियो त?
कुनै राम्रा छैनन्। पुष्पलाललाई बेची खाए, पुष्पलालको मैले अघि पनि भनिसकेँ, किन भन्नुहुन्छ भने गद्दार पुष्पलाल भन्ने लेखेको छ। पुष्पलाल यो बहुदल पञ्चायती व्यवस्था सकिएर आइसकेपछि पनि यो पुष्पलालजीको स्मृति दिवस नमनाउने पार्टीको नेताहरू, सङ्गठनका नेता अहिले प्रधानमन्त्री भएका छन्। पुष्पलाललाई चाहिँ नमान्ने चाहिँ के अरे माओवादी केन्द्र भनेर आएका छन्। यिनीहरूले चौमो भनेर गठन गरेर आए। नेपालको इतिहास पढ्नुहोस्, तपाईँहरूका सन्तान हुन्छन्, म त बुढो भएँ, यी कोही पनि छैनन्। अर्को विश्वेश्वरलाई मान्ने पनि राजा र मेरो घाँटी जोडिने भन्नेलाई अहिले फोटो त राखेका छन्, तर गणतन्त्रले उनीमा चाहिँ के अरे म नेपालको पृथ्वीनारायण शाहको परम्परा तोडेर गएदेखि यो देश टुक्रिन्छ भन्ने मान्छे हो, तर म राजावादी होइन, राजा आऊ देश बचाउ पनि भन्दिनँ, त्यसरी पनि आउँदिनँ।
भने हजुर पनि राजावादी।
विचार र सिद्धान्तको आधारबाट मानवीय समाज चल्छ। विचार, आदत, रीति यसरी चाहिँ नै मानव समाज हुन्छ, सभ्यतातिर जान्छ। मैले मार्क्सको किन विरोध गरेँ अन्तिमको लक्ष्यको भन्नुहोस् न। यदि वर्गविहीन समाज हुने हो, राज्यविहीन समाज हुने हो भने असभ्यतातिर जान्छ। अहिले हेर्नुहोस् तपाईँ यहाँ उनीहरूको उत्तराधिकारीका पार्टी भन्नुहोस्, एउटाले अर्कालाई घोक्रे ठ्याक्करे, अर्काले अर्कालाई के अरे, एउटाले अर्काका हात बुँदे अरे।
जसरी
यस्तो असभ्य भाषा राजनीतिमा प्रयोग हुँदैन, हुँदैन। ल,
अहिले जति पनि मानिसहरू राजनीतिमा होमिएका छन्, कुनै पार्टीसँग सङ्गठित भएर एकबद्ध भएर जान चाहन्छन्, उनीहरूले के हेर्ने, व्यक्तिलाई हेर्ने कि सिद्धान्तलाई हेर्ने, कसरी अगाडि बढ्ने?
चाउरे वृत्तिमा हेरे, क्षणिकतामा हेरे, मैले एक ठाउँ भनिसकेको छु। सुन्नुहोस्, सेक्सपियर भन्नेले लेख्नु भएको छ, Everyone that flatter thee is no friend in misery. Words are easy like the wind, but faithful friend are hard to find. भनेको माने के हो भने प्रत्येक व्यक्ति जो चाउरे पिर्ती पार्छ, काउलो पार्छ, दुःखको साथी हुँदैन। थुतुनो चलाउन हावा जस्तै सजिलो छ, तर इमान्दार साथी पाउन गाह्रो छ।
यहाँ जति पनि
राजनीतिक दल भनेको देश र जनताको निम्ति आउने हो, खोलिने हो। तर यहाँ
भनेपछि यहाँ कुनै पनि पार्टीले देश र जनताको लागि गरेन
ओहो अहिले भएका सङ्गठनकाले देशका जनता भए आफै हारडुस गर्छन् सङ्गठनको माथि मन्त्री सन्त्री भएर। राजनीति भनेको मन्त्री हुन जाने होइन,
भनेपछि वास्तविक राजनीति भनेको चाहिँ के हो त?
राजनीति भनेको जनताको सेवा हो। त्यो मिनिस्टर भन्ने शब्दको अङ्ग्रेजी नै अनुवाद तपाईँ डिक्सनरी पल्टाएर, शब्दकोश पल्टाएर हेर्नु, सेवा गर्नु भनेको छ। तर यहाँ त व्यापार गर्नु। अनि मैले राजनीति भन्छु, हेर्नु सुन्नुहोस्, मान्छेले कामको तिनवटा चिजको निम्ति गर्छ, आफ्ना लागि, आफ्नाका लागि, राष्ट्र र जनताको लागि। यदि राजनीति हो भने राष्ट्र र जनताको लागि गरिन्छ। यदि राष्ट्र र जनताको निम्ति गरिन्थ्यो भने अहिलेको के झगडा के हो? काहीँ त्यहाँ गएर हारडुस गरिन्छ। तपाईँ बिहानदेखि बेलुकासम्म तपाईँहरू जस्ता
भनेपछि अब राजनीति चाहिँ कस्तो हुनुपर्छ?
बस मैले सुरुदेखि भनिरहेको छु, विचार र सिद्धान्तको राजनीति गरौँ, नीतिको राजनीति गरौँ, पद र लालसामा नलागौँ। पद र लालसा भनेको राजनीति होइन, राजनीति भनेको जनताको हितको कुरो। अहिले तपाईँहरू जस्ता पत्रकारहरू हुनुहुन्छ, मिडिया सञ्चालकहरू हुनुहुन्छ, जनताको कुरो उठाएको छ कि उनीहरूको टाउको गनाइको कुरो छ? आफै भन्छ टाउको गनाइ, टाउको गनाइ हुन्छ सिद्ध। त्यसैले तपाईँको यो विकृति किन भयो भन्नुहुन्छ भने 7 सालको परिवर्तन पछि नै आरामले एउटा सिस्टम बसाल्नु पर्थ्यो, संविधान दिनु पर्थ्यो। त्यो संविधानले राज्य व्यवस्था के हो, राज्य के हुन्छन्, सङ्गठन कसरी बन्छ, सरकार कसरी बस्छ भनेर सिस्टम। अहिले पनि म सुन्छु सिस्टमै बसाएको छैन। कुन सिस्टम हो? अस्ति मैले एक ठाउँ बोल्थेँ यो विघटनको नि बारेमा, यदि संसदीय व्यवस्था मानेको हो भने प्रधानमन्त्रीलाई अधिकार हुन्छ।
यदि धारा खोज्छन् भने मैले पछि यसो पढेको शङ्कै शङ्काले बनाएको रहेछ यो संविधान। शङ्काले चल्दैन। तपाईँको पनि गृहस्थी छ, व्यापारी भएको छ भने अहिले मलाई सोध चल्दैन।
अहिले जस्तो नेपालको राजनीतिलाई हेर्ने हो भने जहिले पनि सङ्कटमा परिरहेको देखिन्छ, क्षयीकरण भएको देखिन्छ।
अझै पर्छ, अझै पर्छ। यो देश यही तालले गयो भने देश टुक्रिन्छ। मैले अस्ति एक ठाउँ बोलिरहेको छु प्रमिलाजी,
यो स्थिर किन हुँदैन? स्थिर किन हुँदैन?
किन हुँदैन भने तपाईँले कुनै पनि चिजलाई सिद्धान्त नीतिमा लानुपर्छ, त्यो विचारले बन्छ, त्यस अनुसारका कार्यकर्ता जन्माउनुपर्छ। विश्वेश्वरले पनि सुरुमा गल्ती गर्नुभयो। के गल्ती गर्नुभयो भने राणा शासन फ्याँक्नुभयो, त्यसको नेतृत्व गर्नुभयो, तर उनै राणाको अधीनको गृहमन्त्री खानुभयो, तर पछि आएर उहाँ सुध्रिनुभयो। 33 सालमा गएर राष्ट्रिय मेलमिलाप भनेर आउनुभयो, यो राष्ट्र बचाउँ भनेर जानुभयो। कहिल्यै पनि कम्युनिस्ट सिद्धान्तको आधारका सङ्गठनमा म मिल्दिनँ भनेर उहाँ मर्नुभयो अन्तिममा। अब अहिले च्याके थाप्ने एउटा, त्यही भएर मैले भन्ने गरेको छु, देशमा काङ्ग्रेस सकियो, काङ्ग्रेसी बाँकी छन्। काङ्ग्रेस भनेको सिद्धान्त हो, जसले पार्लियामेन्टरी सिस्टम मान्छ, जसले चाहिँ जुन हो संवैधानिक राजतन्त्र मान्छ। ए म पनि त संवैधानिक राजतन्त्र मान्दछु, त्यो हुनुपर्छ। या अहिलेको संविधान कुन सिस्टम? मैले प्रधानमन्त्रीकै एक दुईजना मान्छेलाई भन्ने,
भनेपछि जुन विश्वेश्वर प्रसाद कोइरालाले जुन नेपाली कङ्ग्रेसलाई अगाडि बढाउनु भयो त्यो नीति र सिद्धान्त अहिले छैन।
त्यो त मर्दै मर्दैन। यो अहिले म मान्दा मर्दैन, त्यसैले टुङ्गो लाउँछ। पुष्पलालजीले पञ्चायत इतर शक्ति ले पञ्चायत ढाल्ने हो भनेर भन्नुभयो, सबैले काङ्ग्रेसको पुच्छर भने कस्तो कस्तो लेखेका छन् प्रमिलाजी भन्नुहुन्छ भने
अहिले जसरी कङ्ग्रेसले विश्वास गर्ने लोकतान्त्रिक मूल्य मान्यता र वर्तमानको आवश्यकता अनुसार जनताको विश्वास किन जित्न सकिरहेको छैन? पहिले त्यति स्थापित भएको नेपाली कङ्ग्रेस अहिले आएर पनि नेपाली कङ्ग्रेसलाई ठुलो दल भन्छ, तर जनताको विश्वासहरू जित्न नसकिरहेको अवस्था छ नि।
यसरी कहाँ गर्छ बाबा? 48 सालको चुनावमा मै नै 11 ठाउँसम्म दिनमा भाषण गरेर हिँडेँ, चुनावको अभियान चलाइदिएँ। गिरिजा प्रसादलाई समर्थन गरेको थिएँ मैले, काङ्ग्रेस भनेको थिइनँ। लु हेर्नुहोस् अप्ठ्यारो, त्यही भएर मलाई चैते भन्छन्, छट्टु भन्छन्, तपाईँ पत्रकारले लेख्छन्। मैले मेरो सम्पत्ति भनेको विचार हो, नीति हो, सिद्धान्त हो, म त्यसमा अडिग छु, त्यही हो, मरेर जाने पनि त्यही हो। त्यही भएर अहिले पनि मैले भन्दिनँ, मेरो भनेर केही भन्दिनँ, म बस्ने घर भन्छु।
अहिले प्रजातन्त्र
विश्वेश्वरको राजनीति छोडे, क्षणिकतामा लागे। अहिले पनि तपाईँले काङ्ग्रेस भन्नुहुन्छ भने कुन गुटको काङ्ग्रेस भन्नुहुन्छ? या त गुट पो छ त, त्यसलाई काङ्ग्रेस भनिन्छ। त्यस्तै
कङ्ग्रेस पनि अब टुक्रिँदै गएको अवस्था छ।
फेरि के छ तपाईँ जान्नु, म मान्दिनँ, तर एक दिन न एक दिन जसरी पुष्पलाललाई समर्थन गर्दा पूर्व नेपालको पूर्वाञ्चलमा पहिलो म थिएँ, प्रभुनारायण चौधरी र भीमसेनाई। मलाई थाहा थिएन त्यो ऋषि कटेलको पार्टीमा भीमसेनाई भनेर छन्, अरू सबै चाहिँ पञ्चायतले छुट दिएका मान्छेहरू अहिले सरकारमा पुगेका छन्। अनि तर पुष्पलाल सही भए अहिले फोटो राखेका चाहिँ
यो प्रजातन्त्र पुनर्स्थापनापछि राजनैतिक प्रस्थान बिन्दु 2048 देखि हालसम्म आइपुग्दाखेरि नेपाली कङ्ग्रेसले कहाँ चुकेको पाउनु भएको छ त?
फेरि यसो पुनः यो तपाईँहरूको शब्दै गलत छ, पुनर्स्थापनै होइन, लोकतन्त्र आयो भन्नुहोस्, प्रजातन्त्र आएन भन्नुहोस्। लोकतन्त्र र प्रजातन्त्रमा अन्तर छ। प्रजा शब्द जोडेपछि अङ्ग्रेजीमा सब्जेक्ट भनिन्छ, पिपुल्स भनिँदैन। तपाईँले 7 सालदेखि यता हेर्नुहोस्, 7 सालको परिवर्तनपछि राजा त्रिभुवन दिल्ली जब जानुभयो, दिल्लीबाट फिर्केर आएपछि त्यहाँको राजाको सचिव राखियो गोविन्द नारायण भन्ने भारतीय कर्मचारीलाई। यिनी त्यतिखेरका नेताले किन विरोध गरेन? मातृका 8 सालमा प्रधानमन्त्री हुनुभयो हो, जनताको मान्छे प्रधानमन्त्री भएको त 8 साल हो नि त, त्यसलाई के अरे लोकतन्त्र दिवस भने हुने थिएन। 8 छैन, गिरिजा माले मण्डले मसाले भनेर म त्यो मार्क्सवादको विचारधाराको खण्डन गर्न जान्छु म भनेर म त्यहाँ गएँ। भएर त पछि गएर कहाँ हो त्यो सिद्धान्तै नभएको पार्टीको 12 बुँदे सम्झौता दिल्लीलाई साक्षी राखेर अन्तिममा सम्झौता गर्न पुग्नुभयो। भनेपछि सिस्टम कहाँ छ र यहाँ? सिस्टम अहिले पनि छैन। त्यही भएर मैले अहिलेको वर्तमानको संविधानको लेखाइ मानेको छैन। यसले देशको र जनताको कुरो बुझेन, पृथ्वीनारायणको then के हो भन्ने बुझेन। यो सङ्घ राज्य बन्ने देश होइन।
जस्तो बीपीले निकै लामो समय, करिब 8 वर्ष लामो निर्वाचन जीवन बिताएपछि,
उहाँ त सफल हुनुभयो, उहाँ सफल हुनुभयो। किनभने पछि जब 17 सालपछि उहाँको सरकार बहुमतको सरकार गिराएर
तर यो पञ्चायती सरकारले उहाँलाई गिरफ्तार गरेको थियो नि आफ्नो हातमा।
फेरि त गिरफ्तार गर्न त उहाँ विचारमा अडिग हुनुभयो। म मरे मर्छु भनेर पनि उहाँ त्यति सालो फिर्का भएर आउनुभयो। तर राजासँग सत्ता साझेदारी गर्नु भएन नि।
यो कारण चाहिँ के रहेको छ?
सत्ता त्यही विचारमा अडिग हुनुपर्थ्यो। यदि काङ्ग्रेस विचारमा अडिग भएर 51 सालतिर चाहिँ जुन हो त्यो अब नाम त के लिउँ, तर चिनाजान छ मेरो, दुई चारचोटि बोलाइ भएको छ। शेरबहादुरजी प्रधानमन्त्री हुँदादेखि चाहिँ विकृतिमा आयो आएन, टुटफुट भयो भएन। अनि मैले बार बार भन्ने गरेको छु, निरङ्कुश भए पनि हर पार्टीको एउटा नेता हुन्छ। बहुदल आयो पञ्चायत सकेपछि 3जना नेता अरे, त्रय नेता अरे। काहीँ त्यो एउटा पार्टीमा एउटा सङ्गठनमा 3जना नेता हुन्छ, लुछाचुँडी हुँदैन। त्यही भएर मैले गिरिजालाई समर्थन गरेँ। किन भन्दा मलाई मार्क्सवाद विरोधी, कम्युनिस्ट विरोधी, म कम्युनिस्ट इतिहास बोकेर आएको, छोडेर मार्क्स गलत छन् भनेर आएको मान्छे थिएँ, नेपाली थिएँ। कि मैले लेखेका किताबहरू छन्, हेर्नुहोस्, मैले लेखेका किताबमा पनि त्यो लेखेको छ, मैले 39 सालमै लेखेको छ, मैले झुट बोलेको छैन। अनि गिरिजालाई समर्थन गरेँ। काहीँ काङ्ग्रेस पार्टीको सङ्गठित सदस्य भएको मलाई पनि कति बुँदे स्पष्टीकरण आउँथ्यो, आएन, कम्युनिस्टमा पनि आएन, काङ्ग्रेसमा पनि आएन, कतै पनि आएन।
तर जनताले त्यो बेलामा कसलाई रुचाएको थिए? जसरी भनौँ न 2015 सालतिर नै होला 109 सिटमा प्रतिनिधि सभाको 74 सिटमा नेपाली कङ्ग्रेसले जितेको थियो। त्यो जितेपछि केही समयपछि नै राजा महेन्द्रले फेरि त्यो व्यवस्था खोसेको भनिन्छ।
हो, जनताले रुचाएको भएर जनतालाई काङ्ग्रेसले पुर्याउन सकेको र सत्यतामा 7 सालदेखि नै संविधान बनाएर ल्याइदिएको भए अनि पार्लियामेन्टरी एउटा संसदीय व्यवस्था जस्तो ब्रिटिस जस्तो परम्परामा लगिदिएको भए हुन्थ्यो, या त चाहिँ के अरे अमेरिका जस्तो प्रेसिडेन्टियल सिस्टममा लगिदिएको हुन्थ्यो। 21वटा धारा लेख्दा पनि भयो, ब्रिटिसमा संविधान नलेख्दा पनि भयो। यहाँ त्यो विशेषहरूले गल्ती गर्नु, त्यसले गर्दाखेरि जुन लेखेको संविधान छ त्यसको धारा 55 प्रयोगै गरेर इमर्जेन्सी लागू गरेर यहाँ पक्षपात भयो। सुन्नुहोस्, पक्षपात भयो, राष्ट्र खतरामा भयो भनेर राजा महेन्द्रले लिए, असफल भयो। राजालाई साथ दिएन यहाँको नेपाली जनताले एउटा एउटा। अनि उनले फेरि त्यो जबसम्म त्यो के अरे जनताको कुरो मन चोर्नु भएन राजा महेन्द्रले, तबसम्म उहाँले संविधान दिनु भएन। 19 सालमा संविधान दिनुभयो, जातिपाती हटाउन मुल्की ऐन ल्याउनु भयो, मैयानी हक दिएर लिएर आउनुभयो, गाउँ फर्क आफ्नो गाउँ आफै बचाउ भनेर चाहिँ नै जानुभयो। अनि नयाँ वर्ग समन्वयको दर्शन भनेर आउनुभयो, वर्ग समन्वय एउटा सिद्धान्त सिस्टम दिनुभयो। तर अहिले यो पञ्चायत ढलेपछि पनि सिस्टम दिएन। मैले दिन खोजेँ, लागेँ गिरिजा प्रसादको पार्टीमा मैले 11 ठाउँसम्म दिनमा भाषण पनि गरेर हिँडेँ। म त्यो सम्बोधन गर्दा प्रमिलाजी एउटा तपाईँलाई अनौठो कुरा बताइदिउँ, म सम्बोधन गर्दाखेरि त्यो मञ्चका मान्छेहरूको नाम लिन्न थिएँ, उच्चासनमा बसेका साथीहरू भन्थेँ। कारण के हो भने जनतालाई कुरा सुनाउने हो।
जसरी 2015 साल ताकातिरकै कुरा गर्दाखेरि बीपी गणेशमान सिंह अनि लगायतका हुनुहुन्थ्यो, मातृका प्रसाद कोइराला, त्यस पछाडि गिरिजा प्रसाद कोइरालाहरू आउनुभयो। यो अवधिमा उहाँहरूले देश र जनताको लागि आन्दोलन गर्नुभयो, बलिदान दिनु पनि भयो।
त्यो समय सापेक्ष भएर जान्छ आन्दोलन, कसैले गर्दैन हुँदैन। अब विदेशी बाहिरको प्रभाव पनि पर्छ। 49मा चिनमा परिवर्तन भयो, सुन्नुहोस्, 47मा भारतमा परिवर्तन भयो, ब्रिटिस हुकुमत समाप्त भएर गयो।
त्यसको असर यहाँ पनि पर्यो।
तर नेपाली कङ्ग्रेसलाई जनताहरूले,
नेपाली नेतृत्वले आफ्नो ट्र्याकमा लानु पर्थ्यो, नेपाली नेताले। यहाँ नेतै जन्मेन अनि ट्र्याकमै गएन। ट्र्याकमा नगएपछि के भयो भने
तर नेपाली कङ्ग्रेसलाई त्यो ताकामा त जनताले
जनताले भोट दिएर त
अभिभावकत्व त सुम्पेका हुन् नि,
फेरि सुम्प्याएको त उसले बचाउन किन सकेन?
किन सकेन?
सिद्धान्त र नीति छोडो।
त्यही बेलामा नै माओवादी जनयुद्ध सुरु भएको।
माओवादी जन्मेको त 51 सालमा, 52 सालमा। अब किन जन्म्यो भन्दाखेरि लुछाचुँडीको शासन भयो। बाबा राजनीति भनेको जनताको निम्ति गरेर जाने, राष्ट्रको निम्ति गरेर जाने। यहाँ मैले यहाँ लेखेकै छ हेर्नुहोस्, गल्ती मान्छे हुनलाई गल्ती गर्दैन, जति गल्ती गर्छ सधैँ गल्ती गर्छ, तर नयाँ गल्ती गर्छ, पुरानो गल्ती दोहोऱ्याउँदैन। अब यहाँ के छ भन्नुहुन्छ भने मान्छे नै हुन सकेका छैनौँ हामी, एक दुसरालाई खाना घर गाली गरागर गर्छ। अहिले पनि जनताको कुरो उठाएको छ, गल्ती गर, गल्ती नदोहोऱ्याउ, त्यसलाई मान्छे भनिन्छ। तर यहाँ गल्ती दोहोरिएको दोहोरियै छ, भागबन्डाको चिट्ठा गरेर अहिले पनि सरकार बचाउने भनेको छ। अरे प्रधानमन्त्रीलाई चुनाव गराउन देऊ, सिस्टम बसाल्छ भने म त मान्दिनँ यो संविधान, किनभने सङ्घ राज्य चाहिँदैन, हिन्दू धर्म माख्न पाइँदैन भन्ने मान्छे म। तर कहाँबाट लेख्यो भनेर पछि गिरिजै प्रसाद भन्नुहुन्छ, यो कहाँबाट हालेछ अरे? तपाईँले सुन्नु भएको छ भने तपाईँहरू जस्तै मिडियामा मैले सुनेको हो, धर्मनिरपेक्ष कता हाले अरे भनेर। यस्तो पनि हुन्छ। तपाईँले त्यसमा बहस गर्नुहोस्।
यो कङ्ग्रेस पार्टी यति बलियो सुरुवाती चरणमा हुँदाहुँदै पछि कम्युनिस्टले चाहिँ कसरी जित्यो त?
भयो के भन्नुहुन्छ भने अरू विकल्पै छैन। ऊ अहिले इन्डियामा त्यो भारतीय जनसङ्घबाट सुरु भएको पार्टी भारतीय जनता पार्टी छ, त्यसको विकल्पै छैन। अब यहाँ काङ्ग्रेस सकिएको सिद्धान्त छैन, राजा र काङ्ग्रेस मिलेर जाउँ, यो चाहिँ नि डेमोक्रेसी बचाउँ भन्नेमा राजै फ्याँक्न पुग्नुभयो गिरिजा प्रसाद। अनि त्यसको विकल्पमा को आयो त भन्दा अहिले क्षणिक नारा दिएर जाने, पुष्पलाललाई पनि बेची खाने, पुष्पलाललाई गद्दार हुने मान्छेको एउटा सङ्ग्रह गठन भयो। अब यो कहाँबाट हो, मैले बार बार भनेको छु, 2017 सालको घटनापछि नेपालमा माओ सेतुङ विचारधाराको प्रभाव पञ्चायती व्यवस्थाका लिडरसिपले शासन गर्ने कर्मचारीले, त्यतिखेरका पञ्चायतका कर्मचारीमा म मन्त्रीलाई पनि कर्मचारी भन्छु, उनीहरूले देशव्यापी छुट दिए, देशभरि कम्युनिस्ट प्रचार भयो, रेड बुकको प्रचार भयो। तपाईँ त झापाको हुनुहुँदो रहेछ, झापैमा यो सुरु भयो, धरानमा सुरु भयो, प्युठानमा सुरु भयो, अनि देशव्यापी त्यही थियो। अनि अर्को क्षणिक नारा दिए, चाउरी पिर्ती भन्छु मैले, त्यही भएर।
जनतालाई आकर्षित गर्यो।
अच्छा अहिले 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 पनि तपाईँहरूको, तपाईँ त झन् महिला हुनुहुँदो रहेछ, मैले बार बार के भन्ने गरेको थिएँ भने 33% बनाएको छ, दिएको छ। किनभने म अमेरिका गएको थिएँ एकपल्ट, त्यो हिलरी त्यो क्लिन्टन चुनावमा उठाएर छ।
यहाँ निकै लामो समयदेखि राजनीतिमा आबद्ध हुनुहुन्छ, निकै नै बुझ्नु भएको छ यहाँले। पुष्पलालदेखि विश्वेश्वर प्रसाद कोइराला, मदन भण्डारीसँग सहकार्य गर्दै गर्दै आउनुभएको, तर यहाँ चाहिँ त्यति धेरै पछिल्लो समय सक्रिय रूपमा चाहिँ देख्नु भएन।
फेरि म सक्रिय छु, अहिले पनि छु। मेरो सिद्धान्त नीति विचार हो, म दार्शनिक प्याटर्न, सुकरात प्याटर्नको मान्छे हुँ। म सत्य बोल्छु, सत्यले शासन गर्दैन, सत्यले विचार दिन्छ। अहिले पनि मेरो विचार हो, पुष्पलालजीको पार्टीले शासन गर्न त पाएन। खै लोकनारायण सुवेदी मन्त्री भएको, खै भीमसेन राई मन्त्री भएको हो, यिनीहरू मन्त्री भएर विकृति भयो भने मैले भन्ने बेला। जस्तो पञ्चायतकालमा जागिरे थिए, मैले भनिसकेँ। अब अहिले एउटा के पार्टी खोलेको छ अरे,
अहिले नेपाल
तिनजना अध्यक्ष हुन्छ एउटा पार्टीमा, यसको माने के हो? भागभन्डा। अरे पार्टी हो भने एउटालाई निरङ्कुश हुन दिनुहोस्, उसले चलाओस्, देश र जनताको लागि चलाओस्, व्यापार नगरोस्, अनि हुन्छ। त्यही भएर म किन चाहिँ मलाई चाहिँ सोध्दा पत्रकारहरूले सोध्दा, तपाईँ त पछि पर्नुभयो, या अघि भएका मान्छे के छ, घोक्रे ठ्याक्रे फोक्रे ठ्याक भनेको छ।
भनेपछि अब जसरी अहिले दुई पार्टीहरू अग्रपङ्क्तिमा रहेका छन् नि, उनीहरूको अवस्था चाहिँ अब के होला?
फेरि समाप्त भएर जान्छ। अब परिवर्तन हुन्छ, आज हुन्छ कि भोलि हुन्छ।
परिवर्तन भनेको कस्तो खालको परिवर्तन हुन्छ?
यो सुन्नु, विचार र सिद्धान्तको नीतिको नेपाली जनता चाहन्छन् भने खाडे अब अहिले चाहिँ साँच्चैका साँच्चैका नेपालीहरू यहाँ चाहिँ नागरिक समाज भन्छन्, के भन्छन्, अनि नागरिक समाजबाट प्रधानमन्त्री बोलाउनु पर्छ भन्छन्, प्रजा लोकतन्त्रको कुरो गर्छन्। एकपल्ट न्यायाधीशलाई प्रधानमन्त्री बनाइहिँडे, बाबा राजनीतिक व्यक्ति हुने हो प्रधानमन्त्री, मोहन चापागाइ बोल्दैन। यस्ता अर्ध पागल कुरा, यो अर्ध पागल कुरा हुन्। हिजै पनि मैले सुन्दै थिएँ, नागरिक समाजले यत्रो अधिकार दियो, अदालतले अधिकार दियो। बाबा अदालतको काम धाराको व्याख्या गर्ने हो। मैले एक ठाउँ भनिरहेको छु,
भनेपछि यी राजनीतिक पार्टीहरू आवश्यक छैन भने फेरि
आवश्यक छैन भनेको छैन मैले। राजनीति सञ्चालन गर्न चाहिन्छ, तर नीति सिद्धान्तको आधारबाट कार्यकर्ता परिचालन हुनुपर्छ। कार्यकर्तालाई लिडरसिप चाहिन्छ। त्यो अङ्ग्रेजीमा लिडबाट लिडर बनेको, बाटो देखाउने, या त दुईतिर जुहारी गराउने। तपाईँको त्यो नि अस्ति चाहिँ माउन्टेनमा देखाएको थिएँ, एउटा कुन समूह अरे, एउटा कुन समूह अरे, उही एमाले अरे, अनि जुहारी खेल्ने हो यो।
अहिले अहिले हजुर, यो त टुटफुटको राजनीति।
टुटफुट होइन बाबा, त्यो राजनीति जनताको निम्ति गर्न गएकै छैनन्। विशेषहरूको सिद्धान्त मासिनेले खान पाएका छन्। त्यसैले काङ्ग्रेसी भन्छु म। काङ्ग्रेस त म अहिले पनि छु, पार्लियामेन्ट्री सिस्टम यो देशलाई चाहिन्छ, संवैधानिक राजतन्त्र चाहिन्छ भनेर भन्छु। तर उयो मलाई चाहिँ राजावादी भन्छ, म राजा आऊ देश बचाऊ, राजा आऊ देश बचाऊ भन्ने जुलुसमा पनि जान्न म।
जस्तो अहिले जसरी जनताहरूले विश्वास गरेर राजनीतिक दलहरूलाई आफ्नो मत दिएर जसरी विजय गराएका थिए, त्यो अनुसार जनताको अपेक्षा आशा अनुसार चलन नसकेपछि
क्षणिक विश्वास त तपाईँको चाहिँ यहाँ तपाईँले दैनिक चाहिँ रोजगार जानलाई ठगिए भनेर सुन्नुभएको छ छैन, धेरैजसो महिला ठगिए भनेको छ छैन। क्षणिक विश्वास गर जनताले, अब नगर।
यो अवस्थामा
यदि मान्छन् भने प्रधानमन्त्रीले के फेरि चुनाव भनेर भनेको छ, चुनाव गर्न जाऊ। हिजै तपाईँको राजनीतिक ब्युरोको रिपोर्ट सुन्नुहोस्, माउन्टेन टेलिभिजनको राजनीतिक ब्युरोको रिपोर्टमा को भाइ छ थाहा छैन मलाई, उनले यति राम्रो रिपोर्ट गरेका छ नि, अर्ली अङ्ग्रेजी भनेका छन्, अर्ली निर्वाचन भनेको छ।
अब चाहिँ निर्वाचनमा जानुपर्छ भन्ने,
मैले त पनि पहिले भन्दैछु, जाऊ जनतामा कसले जित्दो रहेछ, तर जनतामा जान मोहन चापागाइ जस्तो मान्छेलाई पनि यदि चाहिँ अवसर दिन्छौ भने जनमत सङ्ग्रहमा जाऊ। हिन्दू धर्म चाहिन्छ चाहिँदैन, राजतन्त्र चाहिन्छ चाहिँदैन भन्ने जनमतमा लैजाऊ,
अहिले हिन्दू राज्य यो परिवेशमा, यो जुन राजनीतिक सङ्कट देखिरहेको अवस्थामा, खिचातानी भइरहेको अवस्थामा हिन्दू राज्य आवश्यक छ कि छैन, राजतन्त्र फर्किन्छ कि फर्किँदैन, यो बिच बिचमा जब राजनीतिक सङ्कट देखा पर्छ यो बेलामा यस्ता कुराहरू पनि आइरहेका हुन्छन्।
त्यो जनतालाई निर्णय गर्न दिनु परेन। होइन, जनतालाई दिन जानु पर्यो नि त। अहिलेका प्रधानमन्त्रीले आँट गर्नु पर्यो, बोलेर मात्रै भएन, घाँसघुस गरेर होइन। जनतालाई चाहिँ जुन हो यो आठ पृष्ठे स्पष्टीकरण, 10 पृष्ठे स्पष्टीकरण भनेर होइन, किन मिले किन झगडा गरे। यहाँ त अहिले त के छ भन्नुहुन्छ नि, तपाईँले राजनीतिक दल भन्नुहुन्छ, राजनीतिक दल होइन, यो भागबन्डा गरी खाने दल भइरहेछन्।
यो आवश्यक चाहिँ छ कि छैन अहिले?
बाबा 1 वर्ष 2 वर्ष 3 वर्ष प्रधानमन्त्री हुन्छ, त्यो निर्णय त उनीहरूको पार्टीले गर्ने हो, पार्लियामेन्टले गर्ने हो। अब यहाँ त मलाई यत्रो दुःख गरेर ल्याए, हजुर
अहिलेको अवस्थामा जसरी जनताले त राजतन्त्र फालेकै हुन्, तथापि पनि अहिले यो
जनताले फालेको छैन, जनताले फालेको छैन। अन्तरिम संविधान भनेर चाहिँ आयो, 62-63 को आन्दोलनमा राजतन्त्र फ्याल्ने भनेर भनेको छैन, त्यो नमाग गरेको कुरा आयो, होइन विदेशी इसारामा आयो।
तर जनताले त रुचाएन नि त।
यो सबै छैन, यो हिन्दू धर्म माख्ने भन्ने पनि विदेशीहरूको छ। म पनि वीरेन्द्र राजाले पत्याए, तिनी विद्वान राजा थिए भन्छु म। उनले आफूले मलाई माग गरेर अपर हाउस दिए, म सांसद भएँ। 2-3 दिन त प्रमिला चाहिँ मिठाई बोले, तर त्यहाँ त खाइ भत्ता बढाउने फत्ता बढाउनु हुँदो रहेछ। म त्यस्तै बोल्थेँ, मेरो रेकर्ड हेर्नुहोस्।
भनेपछि
जनताले मानेको छैन। मानो अहिले जनमत सङ्ग्रह गरौँ, मानोस् होइन, गराउन लैजाउँ, आँट गरोस्। अब तपाईँको यदि जनताले मानेको भए माओवादी पार्टी 1 नम्बर पार्टी भएर गयो, समानुपातिकमा उसको भोट किन कम भयो? प्रत्यक्ष निर्वाचनमा धेर सिट आउने, समानुपात, यसको माने डर त्रास। तपाईँ नै जति इमान्दार हुनुहोस्, तर धम्की दियो डर दियो भने के हुन्छ?
अब यति मात्रै भनिदिनुहोस्, नेपाललाई यी राजनीतिक दल भएका पार्टीहरू चाहिन्छ कि राजतन्त्र चाहिन्छ?
फेरि राजतन्त्र त पनि चाहिन्छ, राजनीतिक दल पनि चाहिन्छ।
यो सबैले अटाउने जन्म सङ्ग्रह गराएर, किनभने अहिलेको संविधान मान्दैन भने छ। जसो तपाईँहरूसँग मेरो एउटा आग्रह छ, पत्रकारहरूसँग पनि मिडियासँग पनि। अब यहाँ सुन्छु तपाईँहरूले मधेसे दल भन्छन्, होइन, त्यो पनि नेपाली हो। उपेन्द्र यादव भन्ने चाहिँ म नाम लिन्छु, किनभने ऊ मसँग अलि दिन काम गरेका छन्। बाबा त्यो मधेसे दल होइन, नेपाली दल हुन्, पीडित थिए उनीहरूको चाहिँ केही ऊ। अब जस्तो चाहिँ यदि यिनीहरू चाहन्छन् भने म मात्रै सही भन्दिनँ, यदि मिलुन् यो कम्युनिस्ट पार्टीलाई भोट दिएर जनताले बहुमत 2/3 तपाईँहरू भन्नुहुन्छ नि, 5 वर्ष शासन किन नगरेका? बिचमा के को भागबन्डा गर भनेर जनताले पठाएको हो र? जनताले त भागबन्डा गर, तिमीहरू यो मन्त्री खाऊ ऊ मन्त्री खाऊ, एउटाले अर्कालाई जे जे मन लाग्यो भन भनेर गाए। अब म त हेर्नुहोस् छैन, मेरो किताबै मैले यसपालि लिएर आएको छु, त्यहाँ चाहिँ नै गाली भन्ने दिएर मैले दिएको गाली तपाईँले लिनु भएन भने कोसँग बस्छ?
यहाँले भनेपछि
मैसँग बस्छ।
यहाँले सबै किसिमको राजनीतिक व्यवस्था भोगिसक्नु भएको छ, शासन कसैको ठिक छैन भन्नुहुन्छ, कसरी अगाडि चल्छ?
कसैको ठिक छैन, विचार र सिद्धान्तले शासन गर्ने हो। म मेरो कुरै चाहिँ नै बुझेन, 40 सालदेखि यत्तिकै लेखेको छु, कराएको छु, अब मान्दैन जनताले, मैले के गर्ने? चाउरे प्रतिमा नलाग, काउलोमा नलाग भन्छु, अरब र खाडीहरूतिर गएर यति दुःख पायो भनेर तपाईँले लेख्नुहुन्छ, लेख्नुहुन्न। के कारणले? क्षणिकतामा नलाग्नुहोस्। राजतन्त्र चाहिन्छ कि चाहिँदैन, पृथ्वीनारायण शाहको सन्तान चाहिन्छ कि चाहिँदैन, यो देश कस्तो हो भन्ने जनतालाई निर्णय गर्न दिनुहोस्। त्यस गरेको छैन।
जनताले त निर्णय गर्दै अहिलेसम्म त आएको छ नि।
3-4 जना मिलेर बनाएको संविधान थियो यो, गणतन्त्र ल्याउने भन्ने। अहिले त्यही भएर बेमेल भयो। अनि मैले एक ठाउँ भन्ने, प्रधानमन्त्रीले, वर्तमान प्रधानमन्त्रीले संसद विघटन गर्नुभयो अरे भने, अनि आफ्नै पार्टीका मान्छे अरे, अनि गमन भयो प्रतिगमन भयो भने क्या हो गमन प्रतिगमन? जनताले बुझ्छ गमन र प्रतिगमन? जनताले त उसको दैनिकै जीवन बुझ्छ।
भनेपछि यहाँ निकै पुरानो मान्छे, राजनीतिलाई निकै नजिकबाट निहाल्दै आउनुभएको छ, निकै लामो पनि भयो सङ्घर्ष गर्दै आउनुभएको मान्छे, अबको राजनीतिमा खतरा चाहिँ के कस्तो देख्नु भएको छ? देशलाई सङ्कट पार्ने खतरा।
नेपालको अस्तित्व मासिँदैन, नेपाल राज्यको रूपमा विकसित भइसक्यो। कम्युनिस्ट सिद्धान्तलाई बहिष्कार गर्नु, मार्क्स ठिक थिए उनी दार्शनिक हुन् भन्नु, कम्युनिस्टको नाममा शासन गर्न नजानु। यदि कम्युनिस्टको नाममा शासन गर्न गएपछि यो विकृति उत्पन्न हुन्छ। र तपाईँलाई म बताइदिउँ प्रमिलाजी, युगोस्लाभिया भन्नेमा मार्शल टिटो भन्ने थियो, 48मा उनको एउटा भाइस प्रेसिडेन्टले न्यू क्लास नयाँ सुविधाभोगी वर्ग जन्मिन्छ भनेर आफ्नो राष्ट्रपति मार्शल टिटोलाई भन्दा उनलाई थुनिदिए। 80मा गएर उनी मरे, तर युगोस्लाभिया दुनियाँबाट समाप्त भयो, छैन अहिले युगोस्लाभियाको नाम, तर त्यो नाम त बाँकी छ। नेपाल बाँकी रहन्छ। यदि नेपाल र नेपालीको हित चाहन्छन् भने कम्युनिस्ट सिद्धान्तको आधारको शासन गर्ने चाहना नगरून्, नभए यही हारलुछ हुन्छ, त्यो मिल्दैन। नमिलेपछि तपाईँले नमिल्ने बाटो लिनुहुन्छ भने गलत हुन्छ। यो एउटा काङ्ग्रेस सुन्नेले के सोच्ने भने विश्वेश्वरले कुन अर्थमा चाहिँ नि राजा र मेरो घाँटी जोडिया छ भनेर भनेको थियो, कम्युनिस्टसँग किन मिल्न हुँदैन थियो भनेको थियो, यो बुझुन्, फोटो मात्रै राखेर हुँदैन।
अहिले यो परिवर्तन चाहिँ किन भइरहेको त? यो विचार र सिद्धान्त मात्रै नमिलेर हो?
फेरि परिवर्तन त अब 7 सालमा परिवर्तन हुन भयो के भनेदेखि अङ्ग्रेज इस्ट इन्डिया कम्पनीको विकसित हुँदै अङ्ग्रेजको शासन थियो, राणालाई समर्थन गरेको थियो, राणा गए,
यहाँ आफै पनि परिवर्तन भइरहेको देखियो नि त।
फेरि त्यो त अटोमेटिक हुन्छ। हिजो अस्ति तपाईँको केही थिएन, मैले मोबाइल देखाएको थिएन, अहिले त मोबाइल भन्छ, कुनै के भए हुन्छ, मैले टेलिफोनै देखाएको थिएन, कोही कोही गर्ने पहिले देखेको। यो यसलाई के भन्छ, सामाजिक विकासक्रम भन्छ। सभ्यताको विकास कसैले रोकेर रोकिँदैन, त्यसलाई स्ट्रेट लाइन भन्छ। सभ्यता स्ट्रेट लाइनमा जान्छ, संस्कृति चक्रवत घुमिरहन्छ। अब यहाँ समस्या के परिरहेछ भन्नुहुन्छ भने तपाईँ हिन्दू हो भने गणेशजी मान्नुहुन्छ नि, गणेश भगवान्। काठमाडौँका गणेशका मूर्ति भएका ठाउँ मन्दिरमा जानुभयो भने त्यहाँ अन्डा पनि चढ्छ, रक्सी पनि चढ्छ। तर हिन्दू अरू ठाउँका हिन्दू के अरे इन्डियाकोमा जानुभयो भने उहाँ शाकाहारी हो।
अहिले
आफ्नो संस्कृति आफ्नो तरिका मैले आफै लेखेको छु। क्रान्ति भन्ने जस्तो जनयुद्ध भने जनतासँग लड्ने ती नै गलत भयो। अनि 17,000 19,000 20,000 मारिए भनिएन। अनि त्यहाँबाट किन मराएको भने त्यसको सङ्गठनको नेताले भाग खोजेको
अहिले हरेक राजनीतिक दलहरू विचार र सिद्धान्त लिएर उठिरहेका हुन्छन्, तर यी दलहरू भनेको केही समय नटिक्दै फेरि पलायन भएका हुन्छन्।
छैनन्, कसैको छैन। कसरी पदमा पुग्ने? पदमा पुग्नेको निम्ति सिँढी बनाएका छन्। अनि मलाई पनि त्यही च्याके थाप्न कुदो कहिले गिरिजाका कुदो कहिले राजाका कुदो। अह, मैले विचार छोडेको छैन, अहिले पनि छोडेको छैन। अब सबैले प्रतिगमन भनेका छन्, म भन्छु प्राइम मिनिस्टरको कदम ठिक छ यदि संसदीय मान्ने व्यवस्था मान्ने हो भने जाउ जनतामा। तर मलाई पनि अटाउने गरेर मेरा जस्ता विचारधारा भएका मान्छेलाई जाने बनाएर जनमत सङ्ग्रहमा लैजाऊ। किन म सङ्घ राज्य मान्दिनँ? सानोतिनो पार्टी किन खोल्दैन भन्नु होला प्रमिलाजी।
अब
पार्टी खोले शपथ ग्रहण
जनताको काम गर्न यी राजनीतिक दलहरूले अब के गर्नुपर्छ त?
फेरि सिद्धान्त नीति नै यिनीहरू सक्दै सक्दैनन्। 46 सालको आन्दोलनमा कम्युनिस्टले भाग लिएको छैन। ल तपाईँहरू कम्युनिस्टले भाग लियो भन्नुहुन्छ। त्यतिखेर साना प्रधानको अध्यक्षतामा संयोजकत्वमा वाम मोर्चा भनेर भाग लिएको छ। पढ्नुहोस् इतिहास। वाम मोर्चा भनेको, वाम भनेको कम्युनिस्ट होइन। मार्क्सको हिसाबमा एकदलीय व्यवस्था हुन्छ। मदन भण्डारी कम्युनिस्ट होइनन्, उनले बहुदलीय जनवाद भनेर लिएर आए। एउटा चाहिँ जब कम्युनिस्ट सिद्धान्तमा बहुदल हुन्छ, कम्युनिस्ट हुँदैन। सत्य बताउनु पर्यो नि। तर मदन भण्डारीले शासनै गर्न पाएनन्, मरे, सत्य भएर मरे। पुष्पलालजीले शासनै गर्न पाउनु भएन, मर्नुभयो। अब अहिले यहाँ चाहिँ रे भागबन्डा गर्ने खाने आएका छन् कारण तपाईँको हारलुसु देख्नुहुन्छ देख्नुहुन्न? अरे आफ्नै पार्टीको समस्या त तपाईँको घरमा गृहस्थी यदि बिहा भएको छ भने घर मिलाउनुहोस् न, सडकमा उत्रेर नाचगान गर्ने हो, दोहोरी खेल्ने हो।
जनताले के पाएछन् त यो बेलासम्ममा?
हो पाएन त भयो, त्यही त भन्दैछु त, अझै पाउँदैनन्। मोहन चापागाई जस्ता मान्छेको कुरो बुझ्दैन भने हुन्छ। 40 सालदेखि म भनेको भनेको छु। गिरिजा प्रसादको पालामा पनि मैले चाहिँ बोलेको बोलै गरेँ, तर म कसैसँग मन्त्री माग्न गइनँ, काहीँ गएन। भनौँ कोही भनौँ मोहन चापागाईले यो मागोस् भनेर। राजनीति भनेको व्यापारै होइन बाबा, आफ्नाका लागि तपाईँले कमाउने हो, दिगै गर्ने हो भने व्यापार गर्नुहोस्, राष्ट्र र जनताको निम्ति हो राजनीति गर्ने भन्ने।
जहानिया राणा शासनको अन्त्यको लागि जसरी हाम्रा वीर शहीदहरूले धर्मभक्त माथिमा गङ्गालाल श्रेष्ठ,
आज नाम लिन्छन्, आज नाम लिन्छन्, उनीहरू 10 लाख र 5 लाखमा बिक्री भए। मैले नै त्यतिखेर चाहिँ, अहिले त राजतन्त्र चाहिन्छ भने, तर मैले नै त्यतिखेर के लेखेँ थाहा छ प्रमिलाजी? 4 जना शहीद हाम्रा द्वारपाले भएछन्, ती तर्तिर बसेका छन् नि, जसले हुकुम दिएथ्यो शिरमा पो पुगेछन् लेखे। किन मैले त्यही देखेँ। अनि मैले 7 सालकै कुरामा लेखेँ, 7 साल आयो इतिहासको पाना पल्ट्यो, तर उद्देश्यमा पुग्न पहिल्यै दिल्ली गई टुङ्गियो। यत्रो जनयुद्ध भनेर भने जनतासँग युद्ध गरिँदैन, जनक्रान्ति भन्नु पर्थ्यो। तिनीहरू गलत भयो। अनि के त भन्दा 4 लाख दिएँ, 5 लाख दिएँ, शहीद भए भनेर दियो। त्यसरी दिने होइन। राजनीतिक पीडित भनेर आर्थिक क्षमता कसको कमजोर छ, के छ, यो विचार गर्ने हो। यहाँ त्यो छैन।
यहाँको राजनीति सञ्चालन हुन नसक्नुको कारण चाहिँ बाह्य देशहरूको अघि हामीले कुरा पनि उठाएको थियौँ।
फेरि त्यही भन्दैछु, फेरि उनीहरूको स्वार्थमा हामी चल्छौँ। पहिले त भारत मात्रै गर्थ्यो, अहिले त चिन पनि लुरु लुरु गरिरहेछ। अनि यहाँका पार्टी मिलाउने कहाँबाट आउने अरे भनेर चिनबाट, यहाँका पार्टी मिलाउने कहाँबाट आउने अरे, यी मैले त्यही भएर आज तपाईँले यसो मेरो त फुर्सद पनि छैन, यो तपाईँले त समय दिनुहुन्न। यी यस्ता किताब लेखेका छन् इन्डियनहरूले, ए नेपाल क्रस रोड भनेर, यो सारा यस्ता। तर खै नेपालीहरू नेता हुँ भन्नेवाला जो छन्, म त नेता एउटै पनि मान्दिनँ, छैन नेपालमा, है सङ्गठनका प्रमुख छन्।
अब अलिकति छोटोमा भनिदिनुहोस्, हाम्रो कार्यक्रमको समय सिद्धिन लागेको छ। अब नेपालको राजनीति मैले सुरुमा पनि जोडेको थिएँ, सही ट्र्याकमा हिँड्नको लागि यहाँले अघिदेखि भनिराख्नु भएको थियो विचार, नीति, सिद्धान्त चाहिन्छ, यो कसैसँग पनि छैन भनेर भनिरहँदा अब हामी ताजा जनादेशमा जानुपर्छ भनेर हाम्रो देशको प्रधानमन्त्रीले पनि भनिराख्नु भएको अवस्था छ।
म पनि त्यही भन्छु, तर जनमत सङ्ग्रह यो दुईटा चिजलाई लैजाउँ, राजतन्त्र र हिन्दू धर्मको निम्न, अनि म पनि अटाउँछु।
यो
यहाँ त समस्या मलाई के पर्यो भन्नुहोस् न। त्यो के एउटा पञ्चायतकालका मन्त्री सन्त्री भएकाले एउटा पार्टी खोलेका छन्, तिनवटा अध्यक्ष रहेछन्, अनि त्यही मध्येमा कसैलाई भोट देऊ न त त्यहाँ हिन्दू भन्छन् भनेको त अस्ति म त्यहीँ त्यो जिल्लामा त्यहाँ घुम्न गएको, दाइले भन्नुभयो एमालेकै मान्छेले भनेका, हामीले हालिदिउँ भोट, तर त्यहाँ त मन्त्री पो खान गए।
हस्,
होइन, पदको र पद र भोगेषणा मानेषणा वित्तेषणा अहिले बाँकी छ मेरो समय भने यसबाट मुक्त हुने।
हजुर, हाम्रो कार्यक्रमको समय सकिएको छ। यहाँ
नमस्कार, त्यसो भने ल धन्यवाद।
दर्शकवृन्द, माउन्टेन संवादमा आज हामीले विशेष गरेर नेपालको राजनीति किन सही ट्र्याकमा रहेको छैन, विचार र नीति निष्ठाको राजनीति किन हुन सकिरहेको छैन, यस विषयवस्तुमा केन्द्रित भएर कुराकानी गऱ्यौँ। यसका लागि हामीसँग हुनुहुन्थ्यो राजनीतिक विश्लेषक तथा राजनीतिक अगुवा मोहन चापागाइ। माउन्टेन संवादबाट म प्रमिला खतिवडा पनि बिदा हुँदैछु। हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।